सदरमुकाम यो होइन कि जसमा एक पक्षले चाहिँ आफ्नो सधैँभरिको पेवा सोचोस्। सदरमुकाम त्यो ठाउँ हो जो चाहिँ कुनै पनि भूगोलको लागि केन्द्रबिन्दु हो। कुनै पनि भूगोल मात्र नभएर जनसमुदायको केन्द्रबिन्दु हो। हामीले भूगोल भन्दै गर्दाखेरि हामीले सदरमुकाम कसलाई दिने? के हामीले सदरमुकाम हिमाललाई दिने हो? के सदरमुकाम हामीले वन जङ्गललाई, ढुङ्गा माटो, रुख बोट बिरुवा अथवा खोला नालालाई दिने हो? प्रश्न छ कि सदरमुकाम हामीले दिने भनेको जनसमुदायको लागि हो र जनसमुदाय भनेका पूर्वी रुकुम जिल्ला तोकिसकेपछि दक्षिणमा रहेका दुई वडाको लागि मात्र होइन। दुई वडाले बनेको सदर जिल्ला पूर्वी रुकुम हुँदै होइन। पूर्वी रुकुम बनेको छ 31वटा वडा रे र 31वटा वडा, 31वटा समुदाय मिलेर बनेको यस सदरमुकामको केन्द्रबिन्दु भनेको त्यही ठाउँमा हुनुपर्छ जुन ठाउँमा समुदायको केन्द्रबिन्दु होस्। र हामीले भन्दै आएका छौँ, हामी रुकुमकोटको विपक्षमा हुँदै होइनौँ। हाम्रो कुनै समस्या रुकुमकोटसँग होइन। हाम्रो समस्या अन्यायको विरुद्धमा लाग्ने केही प्रवृत्ति, केही व्यक्तिहरूको विपक्षमा हो। हामीले आज यस मञ्चमा उभिएर, हाम्रो अगाडि मञ्चमा उभिरहनुभएका नेतागणहरू, बुद्धिजीवीहरूले देख्दा तपाईँहरूलाई लाग्ला उहाँहरूको केन्द्रमा पहुँच छैन भनेर। केन्द्रमा पहुँच त हिजो त प्रचण्डको पनि थिएन, केन्द्रमा पहुँच त हिजो बाबुरामको थिएन, केन्द्रमा पहुँच त त्रिचन्द्र क्याम्पसमा विद्यार्थी राजनीति गर्दै गरेका शेरबहादुर देउवाको पनि थिएन। तर आजको दिनमा आउँदाखेरि शेरबहादुर देउवा कहाँ पुगिसकेको छ? भविष्य भनेको त हामी नै होला नि। कुनै पनि ठाउँको जनप्रतिनिधि, सांसद, प्रतिनिधि सभा सदस्य होस् या प्रदेश सभा सदस्य, वडा अध्यक्ष होस्, वडा सदस्य होस् या स्थानीय तह प्रमुख, तपाईँले देख्ने भनेको यही अनुहारबाट हो। त्यसैले यी अनुहारहरूलाई कम आँक्ने काम कदापि नगर्नुहोस्, त्यो तपाईँहरूको ठुलो भुल हुनेछ। रुकुमको पक्षमा गलत प्रवृत्तिमा लागेका केही व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरू केही शिक्षा, केही दुई चारवटा मास्टर डिग्रीका सर्टिफिकेट कागजका खोस्टा बोकेर बसेर बस्नुभएका होला, उहाँहरूसँग शिक्षा होला, तर सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा ठुलो कुरा उहाँहरूसँग एउटा चिज छैन, त्यो भनेको उहाँहरूसँग नैतिकता र न्यायको पक्षमा लड्ने क्षमता छैन। म उहाँहरूलाई सिकाउन चाहन्छु, होला पूर्वी रुकुमका पर्वतीय समुदायहरू भेडा गोठमा काम गरेका होलान्, रामाजिमादेखि लिएर पुपाल फेदीदेखि लिएर तपाईँको पुथा हिमालका फेदमा बसेर घाँस चराएर, घाँसमा भेडा बाख्रा चराएर वन्यजन्तु पशुपालन गरेका होलान्, तर प्रकृतिप्रतिको प्रेम, न्यायप्रतिको सत्यता र अत्यन्त विवेकशील र नैतिकता भनेको ती व्यक्तिहरूमा छन्। उनीहरूको स्वच्छ मन छ भनेर तपाईँले जुन प्रकारको चाहिँ कमी कमजोरी सोच्नु भएको छ, त्यसमाथि यो आन्दोलन, यो सङ्घर्ष समितिले कडाभन्दा कडा प्रहार गर्छ भनेर तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। म आज यस मञ्चमा बोलिराख्दाखेरि मैले धेरै बोलिराख्नु जरुरी छैन। मभन्दा ठुला नेतागणहरू मार्सा दाई, यहाँनिर राजकुमार बुढा मगरजी, उहाँले धेरै दुःख गर्नुभएको छ, धेरै जुत्ता फटाउनु भएको छ, ध्रुवकुन गुमानेज्यू अनि लगायतका यस मञ्चमा हाम्रो संयोजकज्यू, पूर्व प्रधान पञ्चज्यू, उहाँको उचाइ नै पुठा हिमाल सरहको छ। यहाँनिर तक्षशिला समाजका महासचिवज्यूहरू हुनुहुन्छ। यो समूहलाई कहिले पनि कमजोर आँक्ने गर्नुभयो भने जसरी पहिलोचोटि प्रधानमन्त्री शेरबहादुर देउवाले सदरमुकाम माथि पर्वतीय क्षेत्रमा ल्याउनुभयो, त्यस्तै गरी हामीलाई पहिले तोकिएकै ठाउँमा सदरमुकाम हुनुपर्छ भन्ने छैन। धौला पहिरा खोला चाहिँ नाग्ने सक्ने चाहिँ हामीले चाहिँ ल्याएर राख्छौँ र त्यसको लागि हामी निरन्तर अगाडि बढ्नेछौँ र रगत पसिना के बगाउनु पर्ने हो त्यो हामीले अवश्य बगाउनेछौँ। मैले यो बोल्दै गर्दाखेरि अधिकांश मुख्य कुरा आइ नै सकेका छन्। मुख्य कुराहरू भनेका तपाईँहरूका जनसमुदायका मर्म, पीडा, दुःख, सङ्घर्षहरू अगाडि आइ नै सकेका छन्। त्यसका अलावा यहाँनिर कीर्तिका कुराहरू पनि आइसकेका छन्। जिसस जिल्ला समन्वय समितिका प्रमुखज्यू हाम्रा मेघबहादुर श्रेष्ठज्यूले गर्नुभएका कृत्य जिल्ला समन्वय समितिको निर्णयको आधारमा सर्वोच्च अदालत र प्रदेश सभा, लुम्बिनी प्रदेश सभाले गरेको निर्णयका विरुद्धमा हामी जिल्ला समन्वय समितिका अध्यक्षज्यू, मेघज्यू, प्रमुखज्यूको विरुद्धमा पनि हामीले किल्तेको मुद्दा हाल्न पनि सक्छौँ यदि उहाँले आफ्नो निर्णय सच्याउनु भएन भने। त्यसैले गर्दाखेरि मेघज्यू, तपाईँलाई यस मञ्चबाट हामी सबैले आग्रह गर्न चाहन्छौँ, आफ्नो निर्णय सच्याउनुहोस्, तपाईँले कृत्य गरेको कुरालाई स्वीकार्नुहोस्, हामी माफी दिन चाहन्छौँ यदि तपाईँले आफ्नो निर्णय सच्याउनु भयो भने। त्यसैले तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले निर्णय गर्नुभयो रुकुमकोटको एउटा कोठामा बसेर खाजा खाएर चिया खाएर निर्णय गर्नुभयो, तर कुन कुन सर्वदलीय भन्नुभएको छ, कुन कुन पार्टीलाई पत्र काट्नुभयो? खै त म त आफै पनि नेपाली काङ्ग्रेसको जिल्ला सदस्य पनि हो, विद्यार्थी सङ्गठनमा सङ्घर्ष गरेको व्यक्ति हो, मैले अहिलेसम्म थाहा छैन। यहाँनिर नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिज्यूहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाटै समानुपातिक सांसद भएका प्रतिनिधिज्यूलाई उहाँले सोध्नु भयो कि भएन? पक्कै सोध्नु भएको छैन, त्यो कुरा मलाई हेक्का छ। साथै मार्शल दाई आफै पनि माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ। खै बैठकको नोट कहाँनिर गरेको छ, बहुमत कोरम पुग्यो कि पुगेन, कतिजना सदस्य उपस्थित हुनुभयो? सर्वदलीय भन्नुभएको छ। दललाई निर्वाचन आयोगले चिन्छ, जनप्रतिनिधिलाई जनताले चिन्छ। रुकुम पूर्वमा 6 जना जनप्रतिनिधि सांसदहरू हुनुहुन्छ। 6 जना जनप्रतिनिधि मध्येमा 4 जना रुकुमको प्रवृत्ति, गलत प्रवृत्ति, अन्यायको विपक्षमा हुनुहुन्छ। त्यस्तै गरी रुकुम पूर्वमा 3टा जिल्ला छ, 3टा जिल्लामा 2 जना जनप्रतिनिधि, 3टा स्थानीय तहमध्येमा 2टा जनप्रतिनिधिज्यूहरू पुठा उत्तरगङ्गा र भूमिका प्रमुख ज्यूहरू पनि रुकुमको पक्षको विपक्षमै हुनुहुन्छ। जनभावना भने त के हो? रुकुममा समग्र 60,000 जनसङ्ख्या होला, 60,000 जनसङ्ख्याले सोध्न नसकिएला, तर बहुमत जनप्रतिनिधि सांसद, बहुमत स्थानीय तहका प्रमुखहरूलाई सोध्न सक्नुपर्छ कि पर्दैन? मेरो सरकारलाई यही प्रश्न छ, अदालतलाई पनि यही प्रश्न छ। अब मैले तपाईँहरूलाई सरसर्ती, अब म तपाईँहरूको आज सामान्य डकुमेन्ट तथ्यसहित प्रस्तुत भएको छु। यो तथ्य भनेको सर्वोच्च अदालतले दिएको फैसला हो। यो फैसलाका केही बुढागत कुराहरू तपाईँहरू पछि म प्रश्न पार्न चाहन्छु। यो फैसलामा 5 जना संवैधानिक इजलास, संवैधानिक बेन्च पनि भनिन्छ, इजलासमा उभिएर चाहिँ 5 जना न्यायाधीशहरूले बहुमतको रूपमा फैसला गर्नुभएको थियो र फैसला आएको थियो 80 साल भदौ 27 गते। यो फैसलामा 5 जना मध्ये 4 जना न्यायाधीशले सही गर्नुभएको छ र यसको म सरसर्ती सबै कुरा पढेर भ्याइँदैन, तर केही कुरा मैले यो सबै कुरा पढिसकेपछि मैले विश्लेषणमा लागेका केही कुराहरू तपाईँहरू समक्ष प्रश्न पार्न चाहन्छु। त्यसैले म अदालतको फैसलाको 5 नम्बरमा प्रश्न रूपमा भनिएको छ, यहाँनिर उभिनुभएका विद्वान मित्र यस कारण कि समग्रमा अधिवक्ताहरूलाई विद्वानै भनिन्छ, गणेश हमालज्यू लगायतका यहाँनिर वकिलज्यू अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूले एक ठाउँमा ठुलो गल्ती गर्नुभएको छ। अधिवक्ता विद्वानज्यूहरूले ठुलो गल्ती गर्नुभएको छ। त्यो भनेको 5 नम्बर कुरामा उहाँले के तर्क गर्नुभएको छ भनेपछि अधिवक्ताज्यूहरूले गोर्खालाई 8 महिना हिउँ पर्ने ठाउँ भन्नुभएको छ। सायद उहाँलाई भ्रम होला, 8 महिना हिउँ पर्ने ठाउँ भनेको मैकोट या पेल्मा पनि होइन। मैकोट र पेल्मामा पनि बढीमा अधिकतम तपाईँको 1 महिना हिउँ पर्छ। अब दक्षिणमा पर्ने 12 नम्बर वडामा पर्ने जहाँनिर चाहिँ पर्याप्त खोला छ, जहाँनिर पर्याप्त तपाईँको धान उब्जनी हुन्छ, त्यो ठाउँमा चाहिँ तब उहाँहरूले के तर्क गर्नुभएको छ, महिनाको 8 महिना चाहिँ हिउँ पर्छ भन्ने छ। सायद उहाँहरूले यहाँनिर मौसम पूर्वानुमान महाशाखा यही छेउमै बबरमहलमा छ, सायद उहाँहरूले त्यो तथ्य एकचोटि गएर केलाए हुन्छ। म पनि त्यही गाउँको नजिकको, यहाँनिर अघिको कार्यक्रम सञ्चालकज्यू ध्रुवज्यू पनि त्यही गाउँको हुनुहुन्छ। 8 महिना हिउँ पर्छ भनेर हेर्नुहोस् त अदालतले कति झुट बोलेको छ। उहाँहरूलाई अदालत इथिक्स, प्रोफेसनलिजम एन्ड इथिक्सको आधारमा उहाँहरूको अधिवक्ताजीहरूको लाइसेन्स खारेज गरियोस् भन्ने म यही मञ्चबाट सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँहरूले अर्को तपाईँहरूको 6 नम्बरमा जाँदाखेरि यो त कुरा तथ्य उहाँहरूले लुकाउनु भएको छ। दुई पालिकाका स्थानीय तहहरूले गरेका निर्णय त्यो कुराहरू लुकाउनु भएको छ अनि त्यसपछि वडाहरूको निर्णयहरू लुकाउनु भएको छ।
त्यसपछि तपाईँको अनि एक ठाउँमा के लेखिएको छ भन्दाखेरि तपाईँको 9 नम्बरमा जाँदाखेरि यो त ठाउँमा सदरमुकाम कस्तो ठाउँमा निर्णय हुनुपर्छ भनेर यहाँनिर एक ठाउँमा व्याख्या गरेको छ। ल म त्यो तपाईँहरूलाई सुनाउँछु, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरू आफैले विश्लेषण गर्न सक्नुहुन्छ र म तपाईँहरूलाई तथ्य मात्र भनिदिन्छु। यहाँ लेखिएको कुरा सरस्वती जे हो त्यही नै तपाईँहरूको माझ आज म सुनाउन गइरहेको छु। कुनै प्रशासनिक इकाइको आफ्नो प्रशासनिक प्रबन्ध गर्न तथा जनतालाई एकीकृत सेवा प्रदान गर्नको सो क्षेत्रका नागरिकलाई सहज होस् भनी कुनै निश्चित क्षेत्रलाई राजधानी केन्द्र वा सदरमुकाम तोकी शासन व्यवस्था सञ्चालन गरिन्छ। के सिस्नेको 5 र 6 नम्बर वडा केन्द्रबिन्दु पर्छ? तपाईँहरू आफै सोच्नुहोला। पेल्मा छ नि, पेल्मादेखि रुकुमकोट आउन तपाईँलाई 3 दिन लाग्छ, तर रुकुमकोटदेखि यदि पर्वतीको कुनै पनि क्षेत्रमा जानुभयो भने तपाईँको 3 घन्टामा गाडीमा पुग्ने सेवा सुविधा छ। यो एउटा भइहाल्यो। अनि अर्को कुरा के छ भन्दाखेरि अर्को के उदाहरणको लागि केन्द्र अवस्थितिको सिद्धान्तले सदरमुकाम प्रशासन इलाकाको भौगोलिक क्षेत्रको केन्द्रमा अवस्थित हुनुपर्ने मान्यता भनेर प्रष्ट रूपमा उल्लेख गरेको छ। रुकुमकोट पश्चिम रुकुमको सिमानामा पर्छ कि सेन्टरमा पर्छ, तपाईँहरू आफै विचार गर्नुहोला। यो बुढा नम्बर तपाईँको 10 मा प्रष्ट रूपमा यो दुईटा कुरा उल्लेख गरेको छ। त्यस्तै गरी अर्को तपाईँको 10 नम्बर बुढामा जाँदाखेरि सो क्षेत्रका बासिन्दालाई सदरमुकामको पहुँच सधैँ सहज होस्, सो क्षेत्रका बासिन्दालाई सदरमुकामको पहुँच सहज होस्। पेल्माको मान्छेहरूलाई रुकुमको जान के सहज भएको छ? माथि डुलेका जनतालाई सहज भएका छ? खाराबाङ मैकोटका मान्छेलाई सहज भएका छ? हुँदा हुँदै त्यो तकसेलाकै मान्छेलाई पनि असहज छ। केन्द्रबिन्दु कसरी भयो रुकुमकोट? अर्को कुरा तपाईँको फैसला नम्बर 11 मा लेखिएको छ, यस व्यवस्थाले कुनै प्रशासनिक इकाइको केन्द्र हेरफेर गर्दा जनताको सहभागिता रहनुपर्छ भन्ने मान्यता स्थापित गरेको छ। जनताको सहभागिता भनेको मेघबहादुर श्रेष्ठ हो त? कि मेघबहादुर श्रेष्ठलाई खेलाउने नेपथ्यमा रहेका फटा नेतागणहरू हुन्, हेरचेक्राइ गर्ने नेतागणहरू हुन्? त्यही भएर जनसहभागिताको कुरा गर्दा भनेका त जनताद्वारा बहुमतले निर्वाचित जनप्रतिनिधि होलान् नि, उहाँहरूको राय कहाँ लिएको छ? उहाँहरूको जनसहभागिता कहाँ सोधिएको छ? माननीय कुसुम देवी थापालाई कहाँ सोधिएको छ? माननीय सुरुललाई कहाँ सोधिएको छ? दिलुलाई कहाँ सोधिएको छ? माननीय सारिका पुनलाई कहाँ सोधिएको छ? जनप्रतिनिधि प्रमुख स्थानीय तहका प्रमुखजीले सोधेको छैन। त्यो कारणले गर्दा सरकारले ख्याल तत्तामा मलाई त शङ्का लागेको छ, ठुलै चलखेल छ। त्यसको लागि हामीले पर्दाफास गर्नुपर्छ र हामीले एकमात्र आन्दोलनबाट मात्रै हामी अगाडि बढेर त्यो कुरालाई पर्दाफास गर्न सक्दछौँ। र अर्को 12 नम्बरमा भनेको छ, जिल्लाको सदरमुकाम व्यवस्थामा स्थानीय प्रशासन ऐन, स्थानीय प्रशासन ऐन 2028 को दफा 3 को उपदफा 2 मा प्रत्येक जिल्लाको सिमाना र सदरमुकाम नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिए दिए बमोजिम हुनेछ भनी उल्लेख गरेको पाइन्छ। अर्थात् सदरमुकाम तोक्दा नतोक्दै, राजपत्रमा आउँदा नआउँदै मुद्दा दायर गर्ने ती नर पिपासाहरूलाई यो भनेको एक प्रकारको चेतावनी हो। राजपत्रमा आउँदै गर्दाखेरि त्यसपछि के हुन्छ भन्दाखेरि अदालतले प्रष्ट रूपमा यो डकुमेन्टमा भनेको छ, सदरमुकाम भनेको सधैँको लागि होइन, राजपत्रमा आओस् कि केमा आओस् त्यो सदरमुकाम सधैँको लागि हुँदैन। त्यो भनेको सदरमुकाम भनेको सरकारको क्षेत्राधिकार हो, क्षेत्राधिकार त्यो परिवर्तन हुन सक्छ। रुकुम सिङ्गो हुँदाखेरि त्यो न्यायोचित थियो, मुसिकोट हुनुपर्थ्यो, भयो। र अब सदरमुकाम रुकुम पूर्व मात्रै हुँदाखेरि अब रुकुमको सेन्टर केन्द्रबिन्दु होइन भौगोलिक रूपमा र सामुदायिक रूपमा, त्यही कुरा चाहिँ यहाँनिर उल्लेख गरेको छ।
हामी यो सङ्घर्ष समितिले रुकुम पूर्व जिल्लामा तीनवटा गाउँ स्थानीय तह छन्, त्यो भित्र चाहिँ अहिले हाम्रो आन्दोलन के अरे सङ्घर्ष समिति भनेको पुठा र भूमे पुठा र भूमिको आन्दोलन समिति हो र ती पुठा र भूमिका जनप्रतिनिधिहरूको अगुवाईमा साथसाथै त्यहाँको जनतासँगै हामी यो आन्दोलनको सुरुवात गर्छौँ।
भनेपछि त्यहाँको जनप्रतिनिधि पनि एउटा सरकारै हो, अब आएर माइती घरमा आन्दोलन गर्दा पनि सरकारलाई नै भन्ने हो।
सरकारै हो भन्ने हो।
सरकारको आन्दोलन जस्तो देखिन्छ।
होइन,
तपाईँहरू मार्मा पर्नु भएको छ त्यहाँको जनता।
यसो हो नि त, सरकार प्रति सरकारले गर्ने भन्ने कुरा त्यो जिज्ञासा थियो। किन भन्दाखेरि अन्याय गरियो नि त, उहाँहरूलाई सोधिएन नि त। जस्तै एमालेको सारिका पुन हुनुहुन्छ प्रदेश सांसद, माओवादीको सरुल पुन र के अरे दिलु बुढा हुनुहुन्छ, अनि उहाँहरूलाई केही पनि सोधिएन प्रदेशमा। यहाँ सङ्घीय सांसद नेपाली काङ्ग्रेसबाट हाम्रो कुसुमदेवी थापा हुनुहुन्छ, उहाँलाई कुनै राय सल्लाह लिएन, सोधिएन। अनि त्यसपछि के अरे सिस्ने र के पुठा र भूमिको अध्यक्ष त्यहाँको कुनै पनि जनप्रतिनिधिलाई यो सदरमुकाम विषयमा सोधिएको छैन। त्यही कारणले यो सिधै कुरो के हो भन्दाखेरि केही व्यक्तिहरूको इसारामा यो निर्णय भयो।
दुईटा स्थानीय तह छ, एउटा भूमे, एउटा पुथा उत्तरगङ्गा हो। हामी यही मोडमा आएका छौँ कि दुईवटा स्थानीय तहलाई चाहिँ एउटा कमसेकम एउटा मापदण्डभित्र नै नपारिकन भन्दा पनि एउटा हामी त्यो एउटा सदरमुकामको लागि योग्य नै छैनन् भन्ने किसिमले जुन प्रकारले जुन राज्य स्तरबाट जुन प्रकारको जुन पटक पटक सदरमुकामको लागि रुकुमकोटलाई जुन तोकियो, यसको विरुद्धमा हामीले भूमे पुठा सदरमुकाम सङ्घर्ष समिति नामाकरण दियौँ। यसमा चाहिँ विशेषतः भूमे र पुठा उत्तरगङ्गा गाउँपालिकाको संयुक्त साझेदारीमा हो। मिडियाकर्मीले जहिले पनि खोज्ने एउटा मसला के हुन्छ भने जुन भइरहेको गतिविधि अरूभन्दा केही फरक छ या केही युनिक हुनसक्छ, के छ त भन्ने सवाल जहिले पनि मिडियाकर्मी साथीहरूले खोज्नुहुन्छ। किनभने म आफै पनि मिडियाकर्मी भएको नाताले कान्तिपुरमा पनि म आफै एउटा 5 वर्ष फोटो पत्रकारिता गर्दाखेरि धेरै मिडियाकर्मी साथीहरूसँग मेरो हिमचिम भएको थियो र उहाँहरूको एउटा पत्रकारिताको एउटा धर्म के थियो भने कसलाई प्राथमिकता दिने, प्राथमिकता दिनुको एउटा त्यसमा थिम के हुनसक्छ र त्यसमा चाहिँ तिनीहरूको आन्दोलन अथवा तिनीहरूको एउटा इस्यु के हुनसक्छ, अरूभन्दा विशेष हुनुपर्छ भन्ने हो। त्यही भएर हाम्रो यो सङ्घर्ष समितिको एउटा हाम्रो एउटा इस्युहरू अलि महत्त्वपूर्ण खास तपाईँहरूको ध्यानाकर्षण गर्ने विषय वस्तुहरू के छन् भने 75 जिल्ला रुकुममा, नेपालमा 75 जिल्ला त छँदै थियो। यत्रो सङ्घीयता आइसकेपछि राज्यको पुनर्संरचना भयो, तर 75 जिल्लाबाट जम्मा 77 जिल्ला मात्रै हुन गयो। नवलपरासी र रुकुम दुई भागमा विभाजित भइसकेपछि अर्को तिनवटा जिल्लाको टुङ्गो लगाइसकेपछि एउटा जिल्ला मात्र रहेको छ नेपालमा, त्यो पनि रुकुम पूर्वको हाम्रै सदरमुकामको विषयमा चाहिँ खिचातानी छ। यसमा चाहिँ अहिले जुन राखिएको जुन सदरमुकाम छ रुकुमकोटको, तपाईँहरूले गुगलमा होस् या कुनै पनि एउटा हार्ड कपी अथवा कुनै पनि पाठ्यपुस्तकहरूमा हेर्नुभयो भने रुकुमकोट कहाँ पर्छ भन्ने तपाईँ त्यो नक्साङ्कनमा नक्साहरूमा तपाईँले हेर्नुभयो भने रुकुमकोट एकदमै छेउमा एउटा तपाईँले पनि गुगलहरूमा पक्कै पनि सर्च गर्नु भइसकेको होला। पक्कै पनि यति अव्यवहारिक, यति एउटा एकदमै निच किसिमको जुन निर्णय भएको छ नेपाल सरकारबाट, यसका विरुद्धमा हाम्रो आन्दोलनको जुन मोडालिटीहरू एकदमै सशक्त हुनेछन्। र पत्रकारिता भनेको कस्तो हो भनेपछि मुख्यतः राज्यका 3-4वटा अङ्गहरू हुन्छन्। त्यसमा पनि मुख्य तीनवटा अङ्ग नै राज्यको मुख्य अङ्ग ठानेको हुन्छ, जस्तै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। र यी तीनवटै अङ्गलाई वाचडग, यही तीनवटै अङ्गलाई एउटा सन्तुलनमा लिने एउटै मात्र अस्त्र भनेको पत्रकारिता हो। यो पत्रकारिता तपाईँहरूको बिचमा पक्कै पनि एउटा यो सदरमुकाम विषय भनेको रुकुम पूर्वको मात्रै नभएर तपाईँ यो सिङ्गो यो मुलुकको लागि एउटा रुकुम पूर्वको सदरमुकाम सुनिश्चित हुन नसक्नु भनेको चाहिँ एकदम पत्रकारिता जगतको लागि पनि एउटा पक्कै पनि एउटा चुनौती हुनसक्छ। तपाईँहरू पनि यसमा चाहिँ एउटा सत्यको एउटा सत्यनिष्ठाको एउटा एउटा वाहक भएको नाताले पक्कै पनि हाम्रो आन्दोलनप्रति तपाईँहरूको एउटा सदा सहायता र हामीप्रतिको तपाईँहरूको एउटा सकारात्मक सदिच्छाहरू हुन सक्छन् र हामी जहिले पनि नजिक हुनेछौँ। यो हाम्रो आन्दोलन रुकुम पूर्वको सदरमुकामको सवालमा मात्रै भए पनि हामीले चाहिँ हाम्रो जुन आन्दोलनको एउटा दुईवटा मुख्य केन्द्रमध्ये जिल्लामा त हुने नै भयो, काठमाडौँ पनि हामी फोकस गरेका छौँ। 7 गते हामीले एउटा र्याली गर्ने भनेका छौँ, तर हामीले यसको लागि समय अलिकति सुनिश्चित गर्न सकेका छैनौँ। अहिले एकछिनपछि हामीले तपाईँहरूलाई जानकारी गर्नेछौँ। यो एउटा भयो। र एउटा लास्टमा के छ भने अब सदरमुकाम जस्तो विषयमा चाहिँ जिल्ला सदरमुकाम भन्ने बित्तिकै जिल्ला सदरमुकामको एउटा शब्दकोश हेर्दा पनि यसको अर्थ के लाग्न जान्छ भने जिल्लाको प्रशासनिक केन्द्र हो। जिल्ला सदरमुकाम भन्नु नै जिल्लाको प्रशासनिक केन्द्र हो। एउटा मुख्य केन्द्रमा हुनुपर्थ्यो, त्यति छेउमा पारिएको छ। त्यो पनि किन भनेपछि अब जब कामचलाउ सदरमुकामको लागि जब प्रचण्डले जब रुकुमकोटमै गएर जुन एउटा उत्सव, रुकुमकोट पक्षधरको मात्रै एउटा उत्सव मनाउने क्रममा कमसेकम उनीहरूले एउटा जिल्ला तोकिसकेपछि एउटा यसलाई एउटा सिङ्गो जिल्लाको एउटा उत्सव मनाउनु पर्ने बेलामा चाहिँ उहाँहरूलाई जुन एकपक्षीय ढङ्गले एकदमै छिटो हतारको रूपमा उहाँहरूले जुन जिल्ला मुकाम तोक्नुभयो त्यसमा चाहिँ पक्कै पनि एउटा केही न केही रहस्य पक्कै छ। र यसमा चाहिँ अब हामीले जुन रुकुमकोट सदरमुकामलाई हाम्रो तर्फबाट एकदमै विमति हो, एउटा 100% हाम्रो तर्फबाट विमति छ यसमा। किनभने अब सरकारले स्थानीय तहदेखि लिएर जिल्ला समन्वयको आडमा जिल्ला स्थानीय जनप्रतिनिधि र स्थानीय समुदायको राय सल्लाह र सुझाव बिना सदरमुकामको निष्कर्ष दिनु भनेको पक्कै पनि हाम्रो यसमा चाहिँ यो सङ्घर्ष समितिको विमति हुन्छ नै। त्यही भएर हामीले त्यति हामीले कतिदेखि 7 गतेदेखि नै हो होइन, अब 7 गतेदेखि हामीले चाहिँ निरन्तर रूपमा कुनै कहिलेकाहीँ जिल्ला बन्द पनि भन्नुभएको छ साथीहरूले, त्यसपछि सकेसम्म स्थानीय जुन जिल्लामै सरकारी अड्डाहरू हामीले सकेसम्म त्यहाँ तालाबन्दी गर्नेदेखि लिएर स्थानीय तहहरूमा हामीले पनि त्यसमा चाहिँ विशेष रेखदेखहरू गर्नेछौँ र कर्मचारी साथीहरूसँग हामीले पनि उहाँहरूलाई पनि हाम्रो उहाँहरूको जुन काममा केही बाधा अट्काउको कार्यक्रमहरू हुनेछन्। त्यही भएर पनि हाम्रो यो सदरमुकाम विषयलाई जुन मिडियाकर्मीको मिडिया सेक्टरको जुन साथीहरूले हरदम हर क्षेत्रबाट हर समय हामीलाई साथ समर्थन दिनुहुनेछ र यो हाम्रो आन्दोलन भनेको एउटा नकारात्मकको साथ हामीले यसलाई जहिले पनि एउटा सकारात्मक एउटा राज्यकै लागि राज्यकै ढोका ढकढक्याउनको लागि हाम्रो यो आन्दोलन सदैव तपाईँहरू सँगसँगै एउटा रहनेछ। र तपाईँहरूको जुन राख्नुभएको जुन प्रश्न जुन सवाल जवाफहरू अहिले जुन पक्ष ध्रुव पुनले चाहिँ उहाँले फेस गर्नुहुँदैछ र हामीसँग यहाँ जुन मञ्चमा 5-6 जना साथीहरू पनि हुनुहुन्छ, उहाँहरूबाट नै तपाईँहरूले एउटा साझा वक्तव्यको रूपमा अथवा साझा एउटा बोलीको रूपमा तपाईँहरूलाई हामीले सवाल जवाफ दिनेछौँ। हस्, धन्यवाद।
धन्यवाद हाम्रो सङ्घर्ष समितिका सदस्य सुरविन्द्र पुनज्यूलाई महत्त्वपूर्ण भनाइको लागि। वास्तवमा सदरमुकाम भनेको समानुपातिक ढङ्गले सम्पूर्ण जनतालाई प्रशासनको सुविधा दिनको लागि राखिने ठाउँ हो। त्यसैले गर्दाखेरि सदरमुकाम भनेको सम्पूर्ण जनतालाई पाइ पर्ने सहज हुने ठाउँमा राखिनु पर्दछ।
तर आज नयाँ जिल्ला हुँदै गर्दाखेरि रुकुम पूर्वको सदरमुकाम सिमानामा तोक्नु भने एकदमै गलत हो, किनकि रुकुमकोट भनेको संविधानमा नै स्पष्ट रूपमा लेखिएको छ कि रुकुमकोट पश्चिमदेखि कर्णाली प्रदेश, रुकुमकोट पूर्वदेखि चाहिँ लुम्बिनी प्रदेश भनेर स्पष्ट रूपमा लेखिएको छ। र त्यो हाल तोकिएको सदरमुकाम रुकुम पश्चिमको सिमानामा पनि पर्दछ। त्यसैले सदरमुकाम भनेको त्यहाँको जनताको भावनालाई बुझेर, भूगोललाई अध्ययन गरेर सबैलाई सहज हुने ढङ्गले, समानुपातिक ढङ्गले प्रशासनिक सुविधा दिनको निम्ति सदरमुकाम तोकिनुपर्छ। र जो अहिले हाल नेपाल सरकारले मिति 2082 साल 4 महिना 7 गते निर्णय गरेर रुकुमकोटलाई तोक्ने निर्णय गरिएको छ। यो सरासरी गलत छ, त्रुटिपूर्ण छ। त्यसैले यो निर्णय नेपाल सरकारले तुरुन्तै फिर्ता लिनुपर्दछ र नेपाल सरकारले आफ्नो निर्णयलाई फिर्ता नलिँदासम्म आज हामीले घोषणा गरेको भूमे पुथा सदरमुकाम सङ्घर्ष समितिले निरन्तर चरणबद्ध रूपमा आन्दोलन गर्ने घोषणा गरेका छौँ। र सरकारलाई यहाँबाट नै म जानकारी दिन चाहन्छु कि भूमिया पुठा भन्ने ठाउँमा दोस्रो विश्वयुद्ध लड्ने मान्छेहरू पनि त्यहाँ छन् र जनयुद्ध सफल पार्ने व्यक्तिहरू पनि त्यहाँ छन्। त्यसैले हेका रहोस्। र त्यहाँको केही साथीहरूलाई पनि भन्छु, पर्वतीहरू जिउँदैछन्, जिउँदा पर्वतीहरू पनि छन्। त्यसैले पर्वतीहरू अब जागिसके, अब जाग्नेछन् र पर्वतीको अस्तित्व बचाउनको निम्ति सबै पर्वतीहरू एक हुनेछौँ र आन्दोलनलाई जसरी पनि हामीले सफल बनाउनेछौँ। र सम्पूर्ण रुकुम पूर्ववासी दाजुभाइ तथा दिदीबहिनीहरूमा यस हाम्रो पर्वतीय आन्दोलनलाई सहयोग सपोर्ट गर्नको निम्ति आफ्नो ठाउँबाट नैतिक भौतिक हिसाबले सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा खासै हामीले अरू कार्यक्रम जस्तै सभापतित्व, आसन ग्रहण, अतिथि आसन ग्रहण लगायतको त्यो सिस्टमले हामी गरेका छैनौँ, किन हाम्रो एउटा गाउँले सिस्टमले आफ्नो कार्यक्रम भएको हिसाबले आफ्नो हिसाबले गरेका छौँ। यसलाई अन्यथा नमानिदिनु होला। कुनै गल्ती त्रुटि मबाट भएको खण्डमा सबैप्रति क्षमा माग्दै हाम्रो पहिलो सङ्घर्ष समितिको पहिलो आन्दोलन शान्तिपूर्ण रूपले यही महिनाको 7 गते माइतीघर मण्डलामा 2 बजे हुनेछ। त्यसको लागि त्यस आन्दोलनमा जोडिनुको निम्ति सम्पूर्ण साथीहरू रुकुम पूर्व मात्रै नभएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अन्याय भएको छ भन्ने जति पनि बुझ्ने साथीहरूले हामीलाई साथ सहयोग गरिदिनु होला र आन्दोलनमा एकबद्धता जनाइदिनु हुन विनम्र अनुरोध गर्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। हाम्रो कार्यक्रम लगभग सिद्धिएको छ। धन्यवाद, नमस्कार। र केही जिज्ञासाहरू छ भने कृपया सोध्नुहोला। हाम्रो संयोजक ज्यूहरू, हाम्रो सिनियर अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरू सोध्नुहोला।